नमस्ते, तपाई हेर्दै हुनुहुन्छ अनलाइन नेपाल। अनलाइन नेपालमा हामी नयाँ नयाँ जानकारीका साथमा आउने गर्छौँ। कृपया हाम्रो च्यानललाई सब्सक्राइब गर्नुहोला। कञ्चनपुरमा एकजना युवकले सुसाइड नोट लेखेर आत्महत्या गरेका छन्। उनले आत्महत्या गर्नुको कारण आफ्ना शिक्षक भएको दावी गरेका छन्। कञ्चनपुर भीमदत्त नगरपालिका 3 भाषीका एकजना शिक्षक विरुद्ध कर्तव्य ज्यान मुद्दाको जाहेरी दर्ता भएको छ। कञ्चनपुर प्रहरीले उक्त जाहेरीमा अनुसन्धान थालेको बताएको छ। आत्महत्या गर्न दुरुत्साहित गरेको आरोपमा शिक्षकमाथि कर्तव्य ज्यान मुद्दाको जाहेरी परेको हो। भीमदत्त नगरपालिकाका 16 वर्षीय युवक सुरज लेखकले शनिबार आत्महत्या गरेपछि शिक्षक विरुद्ध सुरजका बुबा गणेशले जाहेरी दिएका थिए। आत्महत्या गर्नु अघि लेखकले सुसाइड नोट लेखेका थिए। सुसाइड नोटमा शिक्षकको नाम उल्लेख गरेका छन्। आत्महत्या गर्नुको कारण शिक्षक उल्लेखित सुसाइड नोट फेला परेको कञ्चनपुर प्रहरी उपरीक्षक दिनेश आचार्यले बताए। आचार्यका अनुसार सोही नोटको आधारमा लेखकको आत्महत्या प्रकरणको अनुसन्धान थालिएको छ। घटना के कसरी भएको हो र शिक्षकको कति दोष हो भन्ने यकिन भएपछि अदालतबाट आदेश मागेर मात्र पक्राउ गरी अनुसन्धान गर्छौं, आचार्यले भने। मुलुकी फौजदारी संहितामा आत्महत्या दुरुत्साहन गर्नेलाई पनि कर्तव्य ज्यान मुद्दा चल्ने कानुनी व्यवस्था छ। उक्त कसुर प्रमाणित भए 5 वर्षसम्म सजाय हुने व्यवस्था छ। तथापि घटनाको संवेदनशीलता र पर्याप्त आधार खोजेर मात्र अनुसन्धान अधिकारीले मुद्दा चलाउने गर्छन्। जाहेरी मुद्दाको मुख्य आधार भने छैन। प्रहरीले कुन मुद्दा चलाउने कुन मुद्दा नचलाउने भन्ने विषयमा सरकारी वकिलको राय लिन्छ। अनुसन्धान गर्दै जाँदा कुनै कसुर स्थापित हुन गए मात्रै मुद्दा अदालतमा लगिन्छ। त्यो अन्तिम राय पनि सरकारी वकिलले नै दिने गर्छ। 16 वर्षीय सुरज लेखक आफ्नै घरको कोठामा शनिबार मृत अवस्थामा फेला परेका थिए। सँगै भेटिएको सुसाइड नोटमा उनले परिवारका सबैसँग सरी भनेका छन्। शुक्रबार साथीहरूसँग चुरोट पिइरहेको अवस्थामा फेला परेपछि लेखकलाई बोलाएर शिक्षकले सम्झाएका थिए। उक्त कुरालाई लिएर शिक्षकले लेखकको घरमा कम्प्लेन गरेका थिए। लेखकले भने आफूले 1 वर्ष यता चुरोट नखाएको लेखेका छन्। सुरज लेखकले सुसाइड नोटमा लेखेका छन्, मैले चुरोट नखाएको 1 वर्ष भयो, अब धेरै दुःख दिन चाहन्न। सुसाइड नोट अनुसार लेखकले पहिले चुरोट खान्थे भनी अनुमान लगाउन सकिने प्रहरीको भनाइ छ। सुरज लेखकले चुरोट खाने कुरा पनि परिवारका सबै सदस्यलाई थाहा भएको प्रहरीको अनुमान छ। सो कुरालाई लिएर बुबा आमाले गाली गरेको हुन सक्छ। कलेजमा उक्त घटना दोहोरिएर शिक्षकले बुबा आमालाई गुनासो पठाएपछि आइपर्ने परिस्थिति झेल्न नसकेर उनले आत्महत्याको बाटो रोजेको हुनुपर्छ, प्रहरी उपरीक्षक आचार्यले भन्छन्। सुरज लेखकले सुसाइड नोटमा मर्नुको कारण Harilal Joshi LBA +2 coordinator भनेर उल्लेख गरेका छन्। उनले फेसबुकमा समेत I quit भनेर लेखेका थिए। एकाडेमीका +2 संयोजक हरिलाल जोशीले शुक्रबार बिहान विद्यालय समयमा सुरज सहित उनका साथीहरू आशिष चन्द र मनिष विष्टलाई चुरोट खाइरहेको अवस्थामा भेटेपछि विद्यालय प्रशासनमा बोलाएर सम्झाइ बुझाइ गरेका थिए। जगन्नाथ बहुमुखी क्याम्पसका प्रधानाध्यापक समेत रहेका सुरजका बुबा गणेश लेखकले जिल्ला प्रहरी कार्यालय कञ्चनपुरमा शिक्षक हरिलाल जोशी विरुद्ध आत्महत्या दुरुत्साहन सम्बन्धी किटानी जाहेर दिएका थिए। उनले छोरालाई विद्यालयबाट तनाव दिएर आत्महत्या गर्न बाध्य पारेको भन्दै शिक्षक जोशी विरुद्ध किटानी जारी गरेको बताए। म पनि शिक्षक हुँ, तर शिक्षकबाट गल्ती भएको छ, उनले भने, त्यही भएर सत्य तथ्य छानबिनका लागि किटानी दिएको छु। कञ्चनपुर प्रहरी प्रवक्ता गणेश बहादुर बमले पीडित पक्षबाट आएको किटानी दर्ता भएको पुष्टि गरेका छन्। लिटिल बुद्ध एकाडेमीले +2 संयोजक हरिलाल जोशीलाई आइतबार विद्यालयबाट हटाएको छ। प्रिन्सिपल श्यामसिंह मौनीले विद्यार्थीले गरेको सुसाइड नोटमा शिक्षक जोशीको नाम उल्लेख भएकाले उनलाई छानबिनका लागि विद्यालयबाट हटाइएको बताएका छन्।